त्यो क्या कति कालो हो क्या म त, राम्रो राम्रो, ए भगवान् कस्तो नराम्रो हो क्या म त। तर त्यही मेरो नर्मल खाले लगाउनु अब जान्छु, अब जाने।
मन्दिर जानु भएको छ तपाईँ? कहाँ जाने उता?
त्यही त्यसो त्यहाँ नजाऊँ, त्यहाँ जाउँ।
त्यहाँ तान्ने हो।
पशुपति, सानो पशुपति।
त्यो त यहाँ।
आज चाहिँ साउने सङ्क्रान्ति कति हुन आँटेको दिदीहरू। सबैलाई साउने सङ्क्रान्तिको शुभकामना। आजबाट साउन सुरु भयो।
एकछिनपछि आउने हो कि दिनुभयो?
सरोज भाइ? साउन सुरु भयो, व्रत बस्नुपर्छ। पारो, व्रत बस्ने कि होइन? व्रत।
नै, म बस्दैन कहिले नि।
किन?
ग्यास्ट्रिक छ मलाई त।
ए।
बस्न सक्दैन म।
के छ अरे? के छ अरे?
ग्यास्ट्रिक।
बहिनी, तपाईँ घर इन्डिया हो?
के हो?
हजुर? इन्डिया हो घर?
होइन। के हो त?
यही हो।
पिङ नभई सुर्ती ओठमा लगाएर पिङ आउने हो के?
अनि कसरी सिक्या त मेहेन्दी लाउनु?
अब त्यही ड्रइङ गर्दा गर्दै सिकेँ।
ए।
लाउनु लाउनु त्यही।
लाउने हो मेहेन्दी? मेरो त मेहेन्दी लाउने हो भनेको के?
ए, नाम मात्र लेख्छ नि त।
ला, नाम पनि थोरै भयो। अट्न पऱ्यो नि नाम पनि। पारो, हातमा अट्न पऱ्यो नि नाम पनि। केटीको नाम लेख्न पाइन्छ भने होइन, केटा हुन्छ नि।
गर्लफ्रेन्डको लेख्छ नि।
गर्लफ्रेन्ड थोरै हुनु पऱ्यो नि।
सानो लेख्ने नि सर्ट फर्ममा।
ए।
कस्तो अझ?
हामीले लेखे जस्तै।
कस्तो फ्यान भयो?
बिल्कुल अच्छा नहीं है। राम्रो भएन यार।
पत्ता छ, नरम खानको पत्ता छ। She is my beautician girl, beautician sister. पारुकोमा आउनुलाई एकदमै डिस्काउन्ट सहित चलिरह। आज 1 गते होइन, साउनको 1 गते। ठ्याक्कै लोकेसन भन्नुपर्दा सरोज भाइ घरतिर, सरोज भाइ घर भन्नुपर्दा चाहिँ बागमती ड्राइभिङ इन्स्टिट्युटको साइडमा यहाँनिर।
भिडियो खिचिरहनु भयो?
अँ। तपाईँको लोकेसन भनिदिनुहोस् पार्लरको। कहाँनिर छ अरे?
नै।
यता हाम्रो दिदीले चाहिँ एकदमै राम्रोसँग लगाइदिनुहुन्छ।
अभी मलाई दबाई भाइ।
लगाइदिँदै हुनुहुन्छ अब। उहाँले चाहिँ
चुरा लाउन सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला। सबैलाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना है। अब साउन आयो, अब शिवको के भन्छ अरे, शिवको महिना है यो त, शिवजीको महिना, पूजा गर्न जानु होला, व्रत बस्ने हो?
के भन्ने हो? मन्दिर जानु, पूजा गर्नु, म त नबस्ने।
किन हौ? ए, ग्यास्ट्रिक।
भोक लाग्छ।
पार्वतीले शिवजीलाई पाउनको लागि बस्यो भने होइन?
यहाँ के पाउनुहुन्छ फरक यसो हेर्नु ल।
हजुर?
के पाउनुहुन्छ फरक?
फरक के पाउनु छ?
एस र के? सिर्जना र अर्को के हो? के?
धेरै फरक छ।
भिनाजुको नाम के हो?
एउटा हात देब्रे, एउटा हात दाहिने छ।
ए।
एउटामा एस छ, एउटामा के छ।
होइन? यो एउटा, यो एउटा। भन्न मिलेन।
नाकमा
कसको नाम, को कसको नाम पर्यो?
पिरो भयो यार मलाई नाकमा।
को कसको नाम पर्यो? एसको पर्यो, के को पर्यो, के को पर्यो?
के हो भिनाजुको नाम?
के के पर्यो पर्यो।
के के पर्यो पर्यो, के के पर्यो पर्यो। कस्तो छ हाम्रो पारुले लगाइदिएको मेहेन्दी?
राम्रो छ है।
राम्रो छ नि है। हात, हात। यतिसम्म कि आफ्नो हातको चुरा खोलेर मलाई लाउन दिइरहेको छ। त्यति माया गर्छ।
चुरा त दिनुभयो, भोलि पर्सि।
के दिनु पर्यो? ज्यानै हाजिर छ।
ज्यान हाजिर छ।
पछि त।
के दिनु पर्यो त्यस्तो? त्यो भने के हो?
अनि यहाँ पारु बहिनीसँग मेहेन्दी चुरा लगायौँ, रमाइलो भयो, एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ। त्यसपछि असनतिर मैले केही कपडा किन्नु थियो, सरोज भाइ जाम यसो गएर आऊँ भनेर मैले साथी लिएर गएँ। त्यसपछि त पसलमा यसो रोकेर माथि मैले साडी यस्तै केही हेर्छु भनेको त मेरो स्कुटी त स्टार्टै नभएर सरोज भाइ यहीँ बस्नु, म कतै भाइलाई खोजेर लिएर आउँछु ग्यारेजबाट भनेर म तल ढल्कु गएर यो भाइलाई लिएर आएको कि कस्तो। अब आउँदा त नजिकै रहेछ त।
बाइकबाट भएको भएर।
अँ, राइट अनि लेफ्ट। सुरज आर्केड छ नि, त्यहाँ अगाडि। अँ, सुरज आर्केड पार्किङमा होइन, बाहिर हो, अगाडि हो। छैन, पार्किङमा छैन।
बाइक बनाउनै बनाउँदैन कि।
हजुर?
म बाहिरको मान्छेको बाइकै बनाउँदैन कि। त्यो एरियाको कसैको मान्छे पनि बाइक बनाउँदैन। मैले चाहिँ पहिलादेखि मेरो कन्ट्याक्टमा भएको, पहिलादेखि
कस्तो होला अनि म नयाँ कस्टमर हुन सक्छु नि त, अनि केही बिग्रेको भने।
यो चाहिँ फेस टु फेस कनेक्सन भयो भने मात्रै गर्छु, नभए गर्दै गर्दैन।
यस्तो मान्छे। ओ, अलि अगाडि, अलि अगाडि, ऊ त्यो बोर्ड छ नि त्यहाँ मुनि होला।
कता भन्नुभयो?
त्यो बोर्ड ऊ त्यो के शिव के लेखेको छ नि, त्यहाँ अगाडि होला सायद, कतातिर है पख्नु घुम्नुपर्छ। यस्तो भित्र छिर्ने गल्ली छ सानो। अँ, यहीँनिर डुप्लिकेट फेरि राखिरहेको रहेछ।
यो फेर्नुपर्छ है।
बल्ल भयो।
अब यो फेरि कहिले निस्किहाल्छ होला है भाइ?
अहिले त निस्किँदैन, म मिलाएर अर्कालाई
हिजो चाहिँ के गर्दो रहेछ त अनि त्यस्तो?
त्यही त भने, जहाँ बनायो त्यहाँ जस्तो बनायो त्यस्तो बनाउने। अब
खै।
उहाँलाई सोध्नु होला होला क्या थाहा।
के भयो भाइ?
मिस्त्री लिएर आएको।
फेरि डुप्लिकेट, यो ढिक्को नै, यो फ्युज राख्ने यो ढिक्को नै डुप्लिकेट राखिरहेको छ।
डुप्लिकेट फेर्यो। अनि आज 1 गते साउने सङ्क्रान्ति पनि होइन, त्यसपछि साउन महिना पनि सुरु भएको। अनि त्यसपछि बिहानैदेखि मन्दिर जान पाइरहेको थिएन। अनि त्यसपछि हामी सरोज भाइ र म यहाँ बत्ती पनि बालिदियौँ। साँझको बेलामा एकदमै भक्तजनहरू मनाइरहनु भएको थियो। यता सिसामा पनि हेरेँ मैले होइन, चुरा देखाएँ, मेहेन्दी देखाएको, मेहेन्दी त हल्का बसेको रहेछ भने होइन। त्यसपछि हामी मन्दिर दर्शन पनि गऱ्यौँ। खासमा भित्र पनि जाने प्लान थियो हामी बसन्तपुरमा घुम्न, तर आज स्कुटी बिग्रेर हैरान भयो क्या, एकदमै दुःख दियो, टाइम लाग्यो, हामी जान पाएनौँ। मन्दिरको दर्शन चाहिँ गऱ्यौँ होइन, किन भन्दा अब शिवजीको यो महिना त शिवजीको हो नि त, एकदमै शिवजीलाई मानिन्छ नि त हामीले। त्यही भएर अब चाहिँ सकेसम्म मन्दिरतिर जानु, तीर्थ व्रत गर्नु राम्रो लाग्छ मलाई पनि होइन। त्यसपछि हामी चाहिँ मन्दिर वरिपरि चाहिँ घुम्यौँ, तर भित्र जान चाहिँ पाएनौँ। भित्र धेरै भिड थियो, सायद त्यहाँ पूजा गर्ने भक्तजनहरू हुनुहुन्थ्यो। अनि त्यसपछि यहाँ सरोज भाइले गणेशलाई पनि ढोग्नुभयो। त्यसपछि हामी यतापट्टि साइडमा के यहाँनिर मिठो लस्सी पाउँछ। अनि त्यसपछि हामी लस्सी खाएर जाऊँ न त सरोज भाइ भनेर हामी लस्सी खान थाल्यौँ। त्यसपछि एकदमै मिठो लस्सी पाउँछ, तपाईँहरू पनि सानो पशुपतिको साइडमा छ होइन, तपाईँहरू पनि खान सक्नुहुन्छ त्यता गएको बेलामा। सरोज भाइले चाहिँ पैसा दिनुभयो, म दिन्छु भनेको होइन, मसँग छ पैसा भन्दै खुसी हुँदै हाँस्दै दिनुभएको छ। अनि त्यसपछि हामी चाहिँ लस्सीको वेटिङमा छौँ होइन। अब आज लागेको चुरा राम्रो राम्रो देखाउनै पर्यो होइन, राम्रो राम्रो साउन लागेको त चुरा लाएर मेहेन्दी लाएर, ओहो अनि को गोरो छ भनेको त सरोज भाइले के भन्नुहुन्छ, आज त म पनि गोरो भएको छु रे, कति हँसाएको हो। अनि त्यसपछि चटक गरेँ मैले होइन। त्यसपछि हामी लस्सीको वेटिङमा छौँ। अनि त्यसपछि हामी यहाँबाट लस्सी खान्छौँ। अनि यहाँबाट लस्सी खाएर यहाँ सरोज भाइले के भन्नुभएको छ भने, टाइल लगाउँदाखेरि त म त अर्कै देखिने रहेछु अरे कि, अब के हो के भन्नु खोजेको त्यो त मलाई थाहा भएन। अनि उता दाइले लस्सी भइसक्यो बहिनी भन्नुभयो। त्यसपछि हामी लस्सी, म त अझै आज यहाँ गएर बबल टी खाने प्लान थियो, भित्रतिर घुम्न जाने प्लान थियो, तर भ्याएन कि, स्कुटीले तनाव दियो कि हामीलाई खास भन्ने भने। त्यसपछि हामी यहाँ लस्सी चाहिँ खायौँ, एकदमै मिठो हुन्छ यहाँनिर चाहिँ, तपाईँहरू पनि बाटो पर्दाखेरि खानु होला होइन। त्यसपछि म चाहिँ छिटो खाएर ल छिटो गरौँ सरोज भाइ भनिरहेको थिएँ, ढिलो भइसकेको थियो कि, कति ढिलो खाएको कि यो सरोज भाइले। उहाँ मम्मीले खाना बनाएर अघि नै बोलाइसक्नुभयो। आज फेरि साउने सङ्क्रान्ति, सरोज भाइले फेरि हाम्रोतिर खाना खाऊँ भनेर माइत क्या माइत, म माइत जानु लागेको। बाई बाई सबैलाई।